हजुर।
पुलिसहरू अन्डर कभर ड्रेसमा आएको रहेछ। त्यहाँदेखि हामीलाई झडाझुडो पक्रेर लगेर भाइ रोयलको पापाहरू भयो, हामी सबैलाई लगेर रातभरि त्यहाँ कुट्यो। अनि उनीहरूले प्रश्न गर्यो कि यीशुलाई छोड्ने कि देश छोड्ने? अनि तर पनि प्रभुको नाममा हातकडी ह्यान्डकप यसरी लगाइएको छ। अनि हिँड्यो अन्त जेलमा। त्यहाँदेखि चाहिँ जेल जिन्दगी
कति कति वर्ष राखे कि कति?
15 महिना बस्यौँ हामी।
15 महिना चाहिँ भाइ बहिनीहरू सेवकाईमा आइरहेको छ होइन, उहाँहरूलाई कस्तो सल्लाह दिनुहुन्छ?
प्रभुको सेवकाई गर्नु, विभिन्न प्रकारले गर्नु, खालि पास्टर मात्रै हुनु नखोज्नु कि प्रभुको बोलावटलाई बुझ्नु।
हजुर हजुर।
प्रभु बोल्नुहुन्छ, तपाईँ चाहे तपाईँ कलेज पढिरहेको होला, जवान भाइहरूलाई बहिनीहरूलाई म
जय मसीह साथी, नमस्कार प्रिय दर्शकबिन, म हनोक रसाइली। आज तपाईँले हेर्दै र सुन्दै हुनुहुन्छ पोडकास्ट विथ हनोक रसाइलीमा म विशेष गरी सबैजनालाई स्वागत गर्न चाहन्छु र आजको एपिसोडमा हाम्रो अति नै आदरणीय मेरो प्रिय दाजु पास्टर जोन मगर हुनुहुन्छ अस्टिन टेक्सासबाट। आजको विशेष यो कार्यक्रममा उहाँलाई पाउँदा हामी एकदमै आशिषित भएका छौँ र आज उहाँसँग हामी कुराकानी गर्नेछौँ र यो पोडकास्टलाई तपाईँले अन्तिमसम्म हेरेर साथ दिनुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। पास्टर जोन, तपाईँलाई आजको यो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
जय मसीह।
जय मसीह।
Thank you very much.
कस्तो हुनुहुन्छ?
एकदमै खुसी छु भाइ।
त्यही त, तपाईँलाई आज यो पोडकास्टमा पाउँदा हामी एकदमै आशिषित भएका छौँ। धेरै लामो समयको बादमा दाजुसँग फेरि पनि मेरो भेट भएको छ।
हजुर
एकदमै धन्यवाद दाजुलाई विशेष गरी आजको यो पोडकास्टमा आउनुभएको लागि।
हजुर, यो आजको दिनको लागि म प्रभुलाई धन्यवाद दिन चाहन्छु। अचानक एयरपोर्टबाट ल पास्टर भानुको घरमा जाँदैछौँ है हामी त्यहाँनिर भन्दाखेरि मलाई एक प्रकारको खुसी लाग्यो र साँच्चै नै यहाँ आउँदाखेरि पोडकास्टको योजना पनि गरिएको रहेछ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ।
हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो परिचय भन्नुपर्दाखेरि सबैलाई थाहा छ, जोन मगर मेरो नाम है, भुटानमा जन्मेको। प्रभुलाई पाउनुभन्दा अगाडि म एकदमै एकदमै विरक्त भएर हिँड्ने मान्छे हो, ब्रोकन हार्टेड मान्छे हो। मैले सोचेको थिएँ लाइफ चाहिँ अब यतिकै जान्छ अनि यो लाइफ जिन्दगी छोटो छ जस्तो लाग्थ्यो। तर 1992मा प्रभुलाई पाएँ र त्यहाँदेखि मेरो जिन्दगी अति असल छ।
हजुर,
र चिराङको गोपिनी गाउँ, बडारे गाउँ, त्यो ठाउँबाट हुँ।
तपाईँले ख्रिस्टलाई कसरी विश्वास गर्नुभयो?
प्रभु यीशु ख्रिस्टको बारेमा त मलाई खासै गरी केही पनि थाहा थिएन।
हजुर
तर एक दिन अचानक एकजना तामाङ भाइले मलाई भन्नुभयो, प्रभु यीशुलाई विश्वास गर्नु दाजु भन्नुभयो। मैले प्रभु यीशुलाई विश्वास गर्नु भनेको के हो के हो मलाई केही पनि थाहा थिएन। अन्त एक दिन उहाँले मलाई भन्नुभयो, let's go to Lamidanda गाउँ, भुटानको एउटा लामीडाँडा गाउँमा जाउँ, त्यहाँ एउटा सङ्गति हुन्छ भन्यो। साँच्चै नै त्यो सङ्गतिमा म गएँ। अब के हो के हो, त्यो सङ्गतिमा जाँदाखेरि साधारण प्रकारले अब एउटा जङ्गलको ठाउँमा, रिमोट गाउँमा, सिकुवामा सङ्गति हुँदो रहेछ। त्यहाँ अचम्म प्रकारको त्यहाँनिर भजनहरू भइरहेको थियो, त जस्तै तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने। त्यो कुरो सुन्दै गर्दा एक प्रकारको अभिषेक म माथि, अभिषेक भनेर मलाई त थाहा त भएन, तर एक प्रकारको मलाई एउटा प्रभुको उपस्थिति मैले थाहा गर्दै थिएँ क्या।
हजुर हजुर।
अनि त्यतिखेरै पास्टर राजु लामाले भन्नुभयो, कोही पनि यहाँनिर विश्वास गर्ने मान्छे छ भने अगाडि आउनु। अनि त्यतिखेर म पनि अघि गएँ अनि प्रभुलाई विश्वास गरेँ 1992मा।
1992मा।
हजुर,
अनि कति वर्षसम्म चाहिँ भुटानमा सेवकाई गर्नुभयो?
1992 प्रभुलाई विश्वास गरेपछि कस्तो भयो भनेदेखि एक प्रकारको टान्जिबल क्या फिलिङ्स, म जहाँ बस्छु त्यहीँ प्रभु छ, प्रभुलाई नै झलझल देखेको जस्तै।
हजुर
हुन चाहिँ अब प्रभु यीशु कस्तो हो के हो भन्ने कुरो उहाँ एक प्रकारको त्यो फिगरमा देख्ने त होइन, तर मेरो एउटा स्पिरिटमा मैले देख्न थालेँ। र त्यतिखेर नै मैले प्रभुलाई जीवन अर्पेँ हो कि कसो हुन्छ प्रभु, म तपाईँलाई पछ्याउँछु भनेर। बाइबलको केही कुरो थाहा छैन, अन्त तर पनि प्रभुको निम्ति केही गरौँ केही गरौँ जस्तो लाग्यो। सो अनि जहाँ जान्छ प्रभुको बारेमा बताउन थाल्यो। त्यो नै त्यतिखेरदेखि नै सेवकाई सुरु भयो जस्तो लाग्यो मलाई चाहिँ। र मान्छेहरूले ध्यान लगाएर सुन्नु थाल्यो 1992मा। र 4 महिनाको तालिम जयगाउँमा आएर गर्नु भन्ने खालको भयो। अनि जयगाउँमा
त्यो भुटानमै हुँदा कि?
भुटानमै हुँदा। अन्त 4 महिनाको तालिममा आउँदाखेरि त्यहाँनिर धेरै स्क्रिप्चर्स मैले याद गर्ने मौका पाएँ।
भुटानमै हुँदा।
त्यहाँदेखि पछि फर्केर जाँदाखेरि पुलिसलाई भने पुलिसलाई नै सुसमाचार, गाउँ बस्तीमा भने गाउँ बस्तीमै सबैमा त्यसो गर्दै गर्दै I can say from 1992 itself प्रभुलाई पाइसकेपछि नै प्रभुलाई अर्पेर सेवकाई गर्न थाल्यो।
हजुर। 1992देखि।
Yes sir.
अनि नेपाल कुन सालमा आउनुभयो?
नेपाल त यसरी आउँछु भनेर सोचेको पनि थिएन।
हजुर।
भुटानमा यस्तो भयो कि 1992को अन्तिममा डिसेम्बरमा एउटा क्रिसमस मनाउनु पर्छ भन्ने भयो।
हजुर।
भाइ रोयल, पास्टर रोयलको उनीहरू सानो थियो, अनि उनीहरूको खेतमा एउटा क्रिसमस त्यहाँनिर एकदमै भव्य क्रिसमस मनायो। तर कस्तो खालको क्रिसमस के हो के पनि थाहा छैन, प्रभु यीशु ख्रिस्टको जन्म हो भनेर भन्दै थियो। अनि रमाइलो प्रकारले हामीले गऱ्यौँ। क्रिसमसको भोजन हामीले गर्नु आँटेको बेलामा अचानक 12 जना मान्छेहरू आयो, पुलिसहरू अन्डर कभर ड्रेसमा आएको रहेछ।
हजुर।
त्यहाँदेखि हामीलाई झडाझुडो पक्रेर लगेर भाइ रोयलको पापाहरू भयो, हामी सबैलाई लगेर रातभरि त्यहाँ कुट्यो। अनि उनीहरूले प्रश्न गर्यो कि यीशुलाई छोड्ने कि देश छोड्ने? अनि मैले कहिले नै सोचेको थिएन यीशुलाई छोड्छ देश छोड, यीशुलाई छोड्ने कि देश छोड्ने भनेर।
हजुर।
र मैले भने यीशुलाई पनि छोड्दिनँ, देश पनि छोड्दिनँ। त्यसो गर्दा गर्दै जबरजस्ती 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 त्यसरी हुँदाखेरि अनि लास्टमा होइन देश छोड्छु यीशुलाई छोड्दिनँ भनेर निस्किँदाखेरि कहाँ जानुपर्ने केही थाहा छैन, तर पनि अन्तमा नेपालमा आइपुग्यो।
नेपाल कुन ठाउँमा आउनुभयो?
नेपाल बेलडाइँको रेड क्रस भन्थ्यो, त्यो रेड क्रसमा बस्यो।
हजुर।
एकदमै सबै एकै ठाउँमा बस्नुपर्ने, कुनै टोयलेटहरू पनि छैन, रुखको जरातिर हामी कुद्नु पर्थ्यो त्यस्तो अवस्थामा ओपन। अनि त्यहाँदेखि आफ्टर 6 मन्थ चाहिँ त्यहाँदेखि यताउता कसैलाई खुत्नाबारी, कसैलाई टिमाई, कसैलाई कता यो भयो र म चाहिँ खुत्नाबारीतिर लागेँ। र खुत्नाबारीमा गएर 1993देखि त्यहाँ सेवकाई सुरु भयो फेरि।
93देखि।
हजुर,
आफै स्थापना गर्नुभयो कि अरू कोही पनि थियो कि तपाईँलाई सहायता गर्ने?
आफै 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 टोइलेटको हुन्छ नि नेपालको अघि, टोइलेटको त्यो एउटा सानो डिल हुन्छ, त्यहाँ हाम्रो स्टेज, त्यहाँनिर खडा हुँदै यीशुलाई विश्वास गर्नुहोस्, के अरे यीशु प्रभुले बचाउनुहुन्छ भन्दाखेरि मान्छे पुरा क्राउड मान्छे भइहाल्थ्यो।
हजुर।
कसैले ढुङ्गा हान्थ्यो, कसैले के भन्थ्यो, कसैले के भन्थ्यो। अनि पुरा त्यो बसेको त्यो ब्याम्बु हट पनि, त्यो झुपडीमा पनि पुरै मान्छेले घेर्थ्यो, पुरै भत्काइ पनि दिन्थ्यो, तर पनि छोडिँदैन थियो।
हजुर।
प्रार्थना गरिन्थ्यो, प्रभु यीशु ख्रिस्ट जिउँदो प्रभु हुनुहुन्छ भन्यो, विश्वास गरे, विश्वास गर्नुहोस् भन्यो अघि। त्यसो गर्दा गर्दै मान्छे यति क्राउड, त्यहाँदेखि प्रभुलाई विश्वास गर्न थाल्यो। अचम्म अचम्म काम पनि प्रभुले गर्नुभयो। भूत लागेको मान्छेहरू, एकदमै डिप्रेस भएको मान्छेहरू, भविष्यको अन्यल भएको मान्छेहरू, त्यसो गरेर नै उनीहरूले प्रभुलाई विश्वास गरेपछि 1993 क्याम्पदेखि सुरु हुँदै हुँदै आफूले नै सुरु गरेको, त्यहाँ खासै को थियो र कोही पनि थिएन।
हजुर। भनेपछि त्यति धेरै लामो समयसम्म दाजुले सेवकाई गर्नुभएको छ होइन?
हजुर,
अनि यो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको लागि?
सेवकाईको अनुभव त every day is new है।
Every day new.
त्यो अब मैले यस्तो अनुभव गरेको छु कि यसले के पनि गर्दो रहेछ भन्दाखेरि आफूलाई झन् हम्बल बनाउँदो रहेछ।
हजुर।
अनि अझै पनि ओहो मैले जानिसकेँ, it's done भन्ने नहुँदो रहेछ कि। So every day is like I need to learn more, मलाई अझै चाहिन्छ भनेर। मलाई अहिलेसम्म यत्रो आमामा 1992 1993देखि गरेको अहिले कि ओभर 30 जस्तो भएछ, तर पनि I need more. म कहिले पनि it's done, मैले के अरे अब सिद्धियो भन्ने नहुँदो रहेछ क्या। झन् साह्रो अझै हम्बल बनाउने, अझै प्रभुको उपस्थितिमा जाने, अझै प्रभुले देखाउनुहुन्छ अझै नयाँ कुरोहरू भनेर।
हजुर।
अनि I see the challenges, ओ म चाहिँ एकदमै सिकिसकेको छु, म एकदमै परिपक्व छु भन्ने त्यतातिर मन कहिले पनि जाँदैनन्। झन् साह्रो every day is a big big भनौँ बिग बिग अब्सट्याकल, जहिले पनि challenges.
हजुर।
It's just like a wall coming before you, you are facing the wall. Okay, ठुलो ठुलो वाललाई तपाईँले सामना गरे जस्तो हुन्छ। तर what a God that he is always with us and he gives us strength. अनि उहाँकै अभिषेकमा चाहिँ हामी ओभरकम गर्न सक्दो रहेछ, विजय हुन सक्दो रहेछ।
तपाईँले यति लामो समयसम्म सेवकाई गर्दै गर्दाखेरि कति स्ट्रगल र चुनौतीहरू तपाईँको जीवनमा आयो?
आमामा, अनगन्ती हो यो त। It's oh my God.
अनगन्ती।
कोही बेला फ्यामिलीबाटै आउँछन्, कोही बेला साथीहरूबाटै आउँछन्, रिजेक्सन भन्ने कुरोहरू नि।
हजुर।
अब त्यो सबै भन्नु थाल्यो भनेदेखि त धेरै लामो समयसम्म जान्छ। ओके,
परिवारबाट दाजु मात्रै प्रभुलाई विश्वास गर्नुभएको कि अरू सबैजनाले नै गर्नुभएको थियो?
सुरुमा त मेरो गाउँदेखि मै हो फर्स्ट, परिवारदेखि मै हो फर्स्ट होइन।
तपाईँ? हजुर
सबैबाट थुकाइ कुटाइ, एक प्रकारको यो बिग्रियो मऱ्यो, अब हाम्रो समाजदेखि खत्तम भयो, यस्तो कुराहरू त अब कति भयो भयो होइन।
हजुर
तर के भन्छ, एक प्रकारको भित्र कहिले डिस्करेज नहुँदो रहेछ क्या। एक प्रकारको झन् साह्रो नयाँ स्ट्रेन्थ, नयाँ बल, तागत भइराखेको हुन्छ र प्रभुको निम्ति सतावट भोग्दाखेरि चाहिँ सिक्रेट कुरो के छ भने जहिले पनि जोय, एक प्रकारको आनन्द भइरहेको हुन्छ।
हजुर। तपाईँले सतावट भन्दै गर्दाखेरि मलाई कुनै दिनको याद आयो, सुसमाचार प्रचार गर्न जाँदाखेरि दाजु झेल पनि परेको भन्ने कुरोहरू हामीले सुनेका थियौँ होइन? यो कुन सालको अनि तपाईँ मात्रै हो कि त्यतिखेर अरू पनि हुनुहुन्थ्यो?
त्यो चाहिँ मैले अघि भने 1993मा जब त्यहाँनिर क्याम्पदेखि एउटा क्याम्पदेखि अर्को क्याम्पमा हामी त केहीले पनि रोक्न सक्दैन थियो।
हजुर
खोलाहरू बढिरहेको हुन्थ्यो, खोलाले बगाएर पनि लान्थ्यो, तर पनि हामी प्रभुले नै बचाउनु हुन्थ्यो कि कोही बेला खोलाले बगाएर लगिसकेपछि कपडाहरू पनि हुँदैन थियो, तर पनि केही कुरोले बेरबार पारेर भए पनि हामी एक ठाउँमा पुगेर पनि सुसमाचार सुनाउँथ्यौँ।
हजुर
खानेकुरो हुँदैन थियो, पैसा रुपियाँ हुँदैन थियो, तर पनि प्रभुले अचम्म प्रकारले यो गर्नुहुन्थ्यो। त्यस्तो एउटा जोस थियो। र 1994 को 2 सेप्टेम्बरमा, 2 तारिक सेप्टेम्बरमा फेरि साथीले भन्यो अझै 3 घन्टाको बाटो छ, यो क्याम्पदेखि खुत्नाबारीदेखि इलाम दानाबाडी भन्ने ठाउँमा जानुपर्छ, शुक्रबार बजार लाग्छ, धेरै मान्छे हुन्छ, त्यहाँ गएर सुसमाचार सुनाउनुपर्छ भन्नु थाल्यो।
हजुर
ए त्यो त झन् मौका हो भनेर अनि let's go भनेर हामी मसँग 10 जना साथीहरू, एकजना नेपालको साथी हर्क खजुङ भन्ने, so all together 11 of us हामी गयौँ। हिँड्दै हिँड्दै त्यतिखेर अब हामी पहिलादेखि नै एउटा भुटनिस विश्वासीमा चर्चमा के थियो भन्दाखेरि चाहिँ शुक्रबार every day let's take fasting भन्थ्यो क्या।
हजुर
अनि हामी अझै पनि चर्चेसहरूमा प्रायः बस्छन् पनि, अनि प्रभुको प्रेम, प्रभुको दुःखलाई सम्झेर त्यसरी हामी गर्थ्यौँ। त्यो दिन फास्टिङको दिन पनि हो। अनि हिँड्यौँ हामी, लर्कै भएको थियो। त्यो ठाउँमा पुग्दाखेरि ल अब यो ओपन हो, यहाँनिर चाहिँ सुसमाचार सुनाउनुपर्छ भनेर मजाले गिटार बजाउनु त्यति जानेको छैन, गिटार सिटर हानेको छ होइन। अनि हातमा भएको पुस्तिकाहरू है, यीशुलाई विश्वास गर्नु, यीशु चाहिँ प्रभु यीशु ख्रिस्ट एउटै मात्रै परमेश्वर हुनुहुन्छ हगि, उद्धार र मुक्ति छ भन्ने बारेमा पुस्तिकाहरू थियो। अचम्मको प्रेम, प्रभु कहाँ जाने, परमेश्वर कहाँ जाने बाटो भन्ने पुस्तिकाहरू हामीमा भएको सबै त्यो बुकलेटहरू बाँडिसकेपछि फेरि पनि एकजना दाईको घरमा चिया खाँदै थियो। अचानक 3 जना मान्छे आएर ल हौ दाईहरू भाइहरू चिया खान जाउँ होइन हाम्रोतिर पनि भन्यो।
हजुर।
अन्त ओके let's go होइन, नयाँ ठाउँ हो भनेर चाहिँ साँच्चै नै बाटो लागेको। अलि माथितिर पुगेपछि त प्रहरी चौकी रहेछ हेर्नु, आमामा ती यति नराम्रो गाली गर्न थाल्यो कि त बेवकुफहरू, त एकदमै बिकामे मान्छेहरू, यहाँनिर हाम्रो लाटा सिधा मान्छेलाई बिगार्नु आएको होइन, हाम्रो मन्दिर भत्काउन आएको होइन, तिमीहरू बिथोल्न आएको होइन भनेर चाहिँ त्यहाँदेखि फेरि झडाप झुडुप एकै तालमा त्यहाँ चिया खानु लगेको मान्छेहरूलाई त्यहाँ ढाँट एकदमै उनीहरूले चाहिँ हामीलाई डिसिभ गर्न आएको रहेछ।
ओ my.
सर्ट सुटभित्र हाल्यो नि कोठरीभित्र कि।
हजुर।
It's a very dark room, एकदमै असिन पसिन, फेरि एकदमै त्यो के भन्छ गरमको बेलामा थियो। त्यो कोठाभित्र यति के भन्छ माटै माटो रहेछ क्या। त्यो माटोभित्र हामीलाई राखेको छ, अनि कुनै बेन्चहरू छैन, कुनै कार्पेट छैन। त्यहाँनिर राख्दाखेरि त्यहाँ यस्तो गरम भयो कि सफोकेट भएर त्यहाँ अलिअलि हावा पस्ने अलिअलि ठाउँ छ, यति साह्रो गरम भयो कि त्यहाँदेखि शरीरदेखि पसिना चुँदा त्यो माटोमा त्यो पसिना झरेपछि त्यो फेरि माटो यतै पुरा लेदै लेदो हामी त एकदमै कस्तो भएको थियो त्यहाँ त्यो हिरासतभित्र।
कति दिनसम्म तपाईँहरूलाई हिरासतमा राखियो?
त्यहाँनिर हामीलाई रातभरि राख्यो, 24 आवर्ससम्म, भोलिपल्ट पनि।
रातभरि राख्यो।
अनि त्यहाँदेखि चाहिँ छोडिदिन्छ होला भनेको, ल तिमीहरू चाहिँ अब एकदमै मेन माथि डिस्ट्रिक्ट हिरासतमा जानुपर्छ अनि जेल चलन हुन्छ भन्न थाल्यो। त्यहाँदेखि झन् छक्क झन् छक्क पर्न थाल्यो हामी। भोक लागिरहेछ अनि अलिकति केही भए पनि दिनुहोस् न भन्दाखेरि तल खेतबारीको त्यो माथिबाट त्यो बगेर बग्ने त्यो मैला पानी ल्याएर बाल्टीमा ल्याएर ल्याइदियो त्यो पानी। प्रार्थना गर्नु खोज्दाखेरि यो तिम्रो ससुराली घर हो भन्दै कुट्ने, फेरि खा मन्त्र गर भन्ने, फेरि यो पानी पी भन्ने, अनि पानीहरू पियो, फेरि डल्ले खोर्सानीहरू त्यहीँ छरिदियो, फेरि यो खा भन्छ जबरजस्ती। त्यस्तो गरेर त्यहाँदेखि कुहिएको त्यो चिउरा, एकदमै तितो चिउराहरू जबरजस्ती खुवाउँदै थियो। जे होस् अब पेट भर्नु छ खाइयो। अनि त्यहाँदेखि हिँडेको, आमामा हिँडायो पुलिसहरू जति सबै घोडामा बन्दुकको साथमा, हामी चाहिँ फेरि खुट्टामा, तिनीहरू चाहिँ पछि पछि आइरहेको छ, हामी अगाडि अगाडि। त्यसो गरेर बिहान 7 बजी हिँडेको, 12 घन्टा पछाडि 7 बजी माथि इलाममा चाहिँ पुर्यायो।
इलाम।
त्यहाँ पुगेपछि त झन् सारा आमामा कति स्त्री कति नराम्रो बोली गरेको, आमामा एकदमै एकदमै श्रापित बोली, घिनलाग्दो बोली हो कि। अनि हामीलाई भित्र हाल्यो, कोठाभित्र हालेपछि त्यहाँ त बसाइ भयो त 28 दिन।
हजुर।
आमामा त्यहाँ चाहिँ बसाइ हुँदाखेरि चाहिँ मातेको मान्छे पनि त्यहीँ हालिदिन्थ्यो पुरै। आमामा टट्टी पिसाब गर्नु जानु दिने छैन टोइलेटमा, त्यहीँ कति साह्रो पर्थ्यो त्यो अवस्था। अन्त 28 दिनसम्म बसेँ, फेरि छोडिदिन्छ होला भनेको, फेरि 28 दिन खान्द्रा र खिन्द्रिङ हातकडीहरू निकाल्नु थाल्यो राति 12 बजी राति। अनि पुरै त्यो हातकडीले यसरी बाँधेर चाहिँ अनि कहिले कहिले हातकडी हातमा आउँदाखेरि त हच्ची हामीले केही गल्ती गरेको छ र जस्तो लाग्थ्यो। अनि तर पनि प्रभुको नाममा हातकडी ह्यान्डकप यसरी लगाइएको छ। अनि हिँड्यो अन्त जेलमा। त्यहाँदेखि चाहिँ जेल जिन्दगी
कति कति वर्ष राखे कि कति?
15 महिना बस्यौँ हामी जेलमा।
15 महिना चाहिँ जेलमै बस्नु।
फेरि जहिले छाडा कुरा, कहिले कहिले यसो सोचाइ हुन्थ्यो, हामी त जहिले प्रभु भन्ने मान्छे कि यसो जहिले जयमसी विश्वासीहरू भेट्दाखेरि पनि कति रमाइलो पवित्र, त्यहाँ त बिहानदेखि बेलुकासम्म रातभरि नै छाडा, नराम्रो अश्लील नराम्रो कुरोहरू मात्रै गर्थ्यो कि।
कसरी आयो होइन?
तर त्यस्तो अवस्थामा पनि प्रभुले बचाउनु भयो हामीलाई।
तपाईँलाई थाहा छ कुन सालमा तपाईँ त्यहाँबाट मुक्त हुनुभयो?
त्यहाँबाट 1996मा नोभेम्बरमा हामी रिलिज भयौँ।
1996।
सोच अब
कसरी त्यो रिलिज हुने प्रक्रिया भयो?
हामीलाई यो जिन्दगी चाहिँ त्यहीँ तडपिन्छ होला जस्तो लाग्थ्यो, खालि आकाश मात्रै देखिन्थ्यो होइन।
हजुर।
अनि वरिपरि हिँडेको छ गाई गोरु जस्तो, त्यतिकै हिँड्नु, अरू बाहिर केही पाइँदैन, फ्रेस एयर। 1996मा के भएछ भने हाम्रो बारेमा टर्च फर क्राइस्ट र भोइस अफ मार्टियर्स, अहिले आएर अमेरिकामा रहेछ यो भोइस अफ मार्टियर्स, यो भोइस अफ मार्टियर्स अर्गनाइजेसन्स र टर्च फर क्राइस्टले पुरै पब्लिस गरेर चाहिँ हाम्रो बारेमा जताततै डेमोन्स्ट्रेट गरेको रहेछ।
हजुर।
यो 11जना यङ क्रिस्चियन्सहरू चाहिँ they have to released.
Release.
तिमीहरू नेपालको गभर्मेन्टले के गर्दैछ, किन पक्रेर राखेको भनेर यिनीहरूले प्रेसराइज दिँदै रहेछ। हामीलाई त थाहा भएन। अनि कताबाट हामी सुन्थ्यौँ न्युयोर्कमा पनि पुरै डेमोन्स्ट्रेट गरेको थियो अरे, ठुल्ठुलो पोस्टर बनाएर हाम्रो पिक्चर लगाएर रिलिज 11 यङ क्रिस्चियन भनेर। अन्त पोलिटिकल नेताहरू नेपालको शेरबहादुर देवा थियो होला त्यतिखेर, जवान क्रिस्चियनहरूलाई किन तिमीहरू सताउँदैछौ भनेर त्यसरी प्रेसराइज दिँदो रहेछ। अनि होइन हामीले त्यसो गरेको छैन भनेर भन्दो रहेछ उनीहरूले। तर आएर हेर्दाखेरि हामी छैन। अचानक के भयो, सारा संसारको मान्छेले प्रे गर्दो रहेछ हामीलाई।
हजुर।
अनि हामी 1996मा रिलिज भयौँ।
मुभी पनि निकालेको थियो कि हामीले त्यो मुभी पनि हेऱ्यौँ होइन। साह्रै त्यो दुःख लाग्यो त्यो देख्दै गर्दाखेरि। अनि जुन यथार्थ तपाईँले भोग्नुभएको पीडा चाहिँ त्यो मुभीमा देखाएको कुरोहरू थियो। हजुर।
हजुरले मुभीको कुरा गर्दै गर्दाखेरि, मुभीमा हेर्दै गर्दाखेरि आजभोलिको जवान भाइ बहिनीहरू गल्ल गल्ल हाँस्छन्। त्यो खास गरी आर्टिफिसियल टियर्स थिएन कि हाम्रो।
हजुर।
त्यहाँ डाइरेक्टरले भन्दै थियो okay let's use the artificial tears भनेर गर्थ्यो, तर त्यो आर्टिफिसियल टियर्सहरू हामी लगाएको थिएन, रियल टियर नै हाम्रो झरेको थियो। अनि फेरि पनि हेर्नुभयो भनेदेखि प्रार्थनासहित हेर्नु होला अघि एक प्रकारको तपाईँलाई प्रभुले छुन्छ।
हजुर।
त्यो अघि मैले भन्दै गरेँ जेलको त्यो एक एक घटनाहरू त्यहाँनिर काल्पनिक होइन, तर एकदमै ट्रु स्टोरी त्यहाँनिर बाहिर हामीले निकालेको छौँ।
नेपालमा हुँदा पनि तपाईँ नागाल्यान्ड जानुभएको थियो होइन?
हजुर।
त्यो चाहिँ के को लागि जानुभएको थियो विशेष गरी नागाल्यान्ड? क्याम्पमा रहँदा रहँदै तपाईँ सेवकाई गर्दा गर्दै पनि नागाल्यान्ड जानुभएको थियो।
नागाल्यान्ड चाहिँ यस्तो हुँदो रहेछ हौ, एक प्रकारको म पहिले मैले 4 महिना ट्रेनिङ भने नि मैले भुटानदेखि, त्यहाँ त्यो जयगाउँमा आएर पढ्दै गर्दा नागा एउटा मान्छे आएर मजाले प्रचार गरेको थियो।
हजुर।
अनि I am from Nagaland भन्थ्यो, म चाहिँ नागाल्यान्डबाट आएको। अनि म चाहिँ ओहो नागाल्यान्डमा जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो मनमा।
हजुर।
प्रार्थना गरेको थिएँ, एकचोटि प्रार्थना गरेको थिएँ त्यसरी।
अनि पछि सेवकाईमा लागिहाल्यो। त्यहाँदेखि पुरै तडपिन थाल्यो, एक प्रकारको जेल नेल सहनु पऱ्यो। जेलमा पनि त्यो नागाल्यान्डको दर्शन त के सबै गइसकेको थियो, तर जेलबाट निस्किसकेपछि मौका मैले धेरै पाएँ। टर्च फर क्राइस्टमा पनि मलाई बोलायो काम गर्नु, पढ्नु तिमी भनेर।
हजुर
तिमी सुरुमै मलाई एकदमै कम्प्युटर तिमीले दिल्लीमा तिमीले कम्प्युटर ट्रेनिङ गर्नु आऊ भनेर त्यहाँ गएर गर्नु ए पुरै बिरामी भएँ म।
हजुर
त्यहाँ फेरि कलकत्तामा तिमी गर्नु भन्यो, फेरि कलकत्तामा पनि त्यस्तै भयो, एक प्रकारको पुरा गरम सहनु नसकेर नि। अनि त्यतिखेर चाहिँ झलक्क याद आयो क्या, ओहो अन्त नागाल्यान्ड चाहिँ मलाई एकदमै सुट हुन्छ, त्यहाँको एकदमै क्लाइमेट राम्रो हो, हामी पनि भुटानको मान्छे चिसो ठाउँबाट आएको, त्यो एकदमै हिमालय ठाउँ कसरी जानुपर्छ जान्छु भनेको। त्यहाँदेखि त्यहाँ कलकत्ताको ब्याप्टिस्ट वर्ल्ड एलायन्सको भाइस प्रेसिडेन्ट भयङ्कर धनी मान्छे थियो, तिमी यहीँ काम गर्नुपर्छ, यहीँ अर्गनाइजेसनमा काम गर्नुपर्छ, तिमी के अरे दिनभरि अफिसमा बस्नु पर्थ्यो यसरी।
हजुर।
म के गर्दैछु, म चाहिँ एकदमै म एउटा लिडर हुँ, तिमीले लिडरसिपको बारेमा बुझ्नुपर्छ, जस्ट अब्जर्भ मी, बिहानदेखि बेलुकासम्म म स्टाफसँग कसरी डिल गर्छ तिमी हेरी मात्रै बस, हेरी मात्रै बस, तिमीलाई पछि तिमीलाई काम लाग्छ भन्थ्यो। म हेरिबस्थेँ। अनि साँच्चै नै उसले त्यो डिल गर्थ्यो। अनि बेलुका गएपछि उसले मलाई हेर मलाई के चाहिन्छ तँलाई भन्थ्यो, सबै कुरो देखाउनुहुन्थ्यो। अन्त अनि म त्यहाँबाट मलाई धेरै ब्लेस पनि गर्नुहुन्थ्यो उहाँले। तर यी सबै कुराहरूले मलाई एक प्रकारको भित्र आनन्द हुँदैन थियो, एक प्रकारको नागाल्यान्ड जा भन्ने हुन्थ्यो कि। अनि मैले भनेँ एक दिन, सर मलाई, सर अङ्कल मलाई म नागाल्यान्ड जानु मन छ भनेको। ओ Nagaland, I have lot of good friends, I will make a call and I will make a arrangement for you and also I will sponsor you, what you want do भन्न थाल्यो। I want to study theology भन्दै मैले सिधै।
वाउ,
अनि उहाँले पाला पुरै त्यो ब्याप्टिस्ट अर्गनाइजेसन्सहरूमा एकदमै के अरे रेकमेन्डेसन पनि लेख्नुभयो, अनि एउटा कलेजसँग पनि कुरा गर्नुभयो। त्यहाँदेखि सबै के भन्छ तिर्नुपर्ने कुराहरू पनि उहाँले फर्स्ट सेमिस्टरको लागि सबै कुरो गरिदिनु भयो। तर त्यहाँ पुग्दाखेरि म आफै हराएँ फेरि त्यहाँनिर कोहिमामा चिन्नु जान्नु कोही पनि छैन। अनि उहाँले कोसँग भेट गर्नु भनेको थियो, त्यतिखेर राम्रो फोनको यताउता कनेक्सन त थिएन अघि, हराएँ।
कनेक्सन थिएन।
अनि जे होस् अन्तमा मैले भेटेँ। अनि त्यो त्यहाँको डक्टर भिकेनुसँग गएर त्यहाँ रात बिताएँ। त्यहाँदेखि उहाँले मलाई त्यो कलेजमा पुर्याउनु भयो। र त्यसरी अरू धेरै ठाउँमा धेरै ब्याप्टिस्ट कलेजहरूमा उहाँले गर्नुभयो, तर पनि मैले चान्स पाइनँ, किनभनेदेखि सबै एक महिना दुई महिना भइसकेको थियो लागेर। तर कोहिमा बाइबल कलेजले चाहिँ welcome गर्यो, किनभने त्यहाँनिर मेरा म्यागजिन्सहरू त्यहाँ पुगेको रहेछ कि टर्च अफ क्राइस्टले पब्लिस गरेको 11 Young Christians Church for Christ भन्ने हो त्यो।
वाउ।
सर यो त मेरो हो भनेको, okay what a privilege to have you as a student in our family भनेर चाहिँ एक्सेप्ट गर्यो। र त्यहाँ मैले गएर सुरुदेखि धेरै परिश्रम गरेँ। त्यसो गरेर 4 वर्ष मैले बिटिएच चाहिँ 4 वर्ष चाहिँ क्लियर थियोलोजी मैले त्यहाँ सिद्ध्याएको
भनेपछि तपाईँको पहिलो अध्ययन चाहिँ नागाल्यान्डबाट नै हो?
हो, थियोलोजिकल एरियामा।
हजुर।
त्यहाँ चाहिँ एकदमै सिस्टमेटिक थियोलोजीको त एन्थ्रोपोलोजीदेखि स्क्याटोलोजीसम्म नै मैले क्लियर गरेँ त्यहाँनिर।
4 वर्ष।
हजुर हजुर एकदम
कस्तो रह्यो त्यतिखेर त्यहाँनिर बसाइ? किनभने तपाईँ त डिफ्रेन्ट कल्चर, त्यहाँको भाषा मिल्दैन थियो।
च्यालेन्जेस के एक प्रकारको, तर पनि मन ठुलो हो मेरो चाहिँ।
हजुर
ए म अर्काको गाउँमा हो, यस्तो भयो हुने भएन, यो प्रभुकै ठाउँ हो भन्ने भयो, एक प्रकारको विश्वास लागेको थियो। त्यहाँ पनि लडाइँ हुन्छ नि त, एकदम बन्दुकधारीहरू पनि पुरै हिँडेको हुन्छन्। म पुगेको बेलामा 10जना मान्छे ब्ल्याङ्की ब्ल्याङ्क लडाइदिइहाल्यो त्यहाँको अन्डरग्राउन्डले, त्यहाँको र अगाडिको होटलले ढुट्टो पारिहाल्यो कि भुटुटु AK-47ले।
हजुर।
म पनि थरर कामे, ओ my God यो बस्ने ठाउँ होइन रहेछ, कुद्नुपर्छ।
गलत ठाउँमा आएछु जस्तो लाग्यो होला।
धेरैचोटि म भाग्ने चेष्टा गरेँ त्यहाँदेखि कि धेरैचोटि।
हजुर
अब भने जस्तो पकेट मनी हुँदैन थियो, अब पहिलेको पो तिरिदियो त्यहाँदेखि।
हजुर
Then after त मलाई त त्यस्तो उहाँको चाहना थियो कलकत्तामै बसोस्, दिल्लीमा पनि टर्च अफ क्राइस्टको प्रेसिडेन्ट फाउन्डरले उहीँ बसोस् भन्ने चाहना गरेको रहेछ, तर मेरो भित्रको हृदय भन्ने त्यहीँ थिएन कि। अन्त त्यसो गरेपछि so I am not with them, so पाउनुपर्ने कुराहरू पनि उहाँहरूले पनि त्यो गर्नु भएन।
हजुर
त्यहाँदेखि एभ्रिथिङ म अब रिफ्युजी मान्छे हो, रिफ्युजी क्याम्पबाट केही पनि ल्याउनु सकिँदैन थियो। युनिफर्ममै च्यालेन्ज हुन्थ्यो मेरो त, युनिफर्म किन्ने धरी पनि पैसा हुँदैन थियो। अरू धनीहरूको Uniform change every day change हुन्थ्यो। मेरो भन्ने कुरोहरू 4 वर्षसम्म त्यही लगाउनु पर्यो। जिन्दगी त्यस्तो थियो र धेरैचोटि म त्यहाँदेखि निस्केर जाउँ जस्तो त लाग्यो, तर प्रभुको प्लान भनेको त्यस्तो रहेछ। मेरो भित्रबाट के हुन्छ भनेदेखि चाहिँ बिब्लिकली पनि जुनै पनि कुरा सुरु गरेको चाहिँ त्यसलाई चाहिँ कम्प्लिट it क्या हो, त्यो चाहिँ मलाई भित्रबाट त्यो एक प्रकारको फोर्स भइरहन्थ्यो।
कम्प्लिट गर्नु। भनेपछि तपाईँ नागाल्यान्ड बस्दा बस्दै भाउजूलाई भेट्नुभयो कि कसरी भेट भयो तपाईँहरूको चाहिँ?
त्यो चाहिँ मलाई कस्तो हुन्थ्यो भनेदेखि
मलाई त्यो पनि सोध्नु मन लाग्यो किनभने। हजुर
थियोलोजिकल एरियामा विशेष गरी त्यहाँ एउटा यो हुन्छ नि त, तिमी बाहिर सेकुलर्सहरूसँग कनेक्सन नगर्नु भन्थ्यो। तर मलाई चाहिँ के हुन्थ्यो भने बाहिर पनि हाम्रो सम्पर्क हुनुपर्छ नि, बाहिर पनि समाजमा पुग्नुपर्छ। अनि छुट्टी बोइस आउटिङ डेमा स्ट्रिक्ट हुन्थ्यो, तर पनि बोइस आउटिङ डेमा म सट्टै बाहिर जान्थेँ। अरू अरू फेलोसिपमा त्यहाँ विभिन्न फेलोसिप्सहरू हुन्छ, इङ्ग्लिस फेलोसिप्सहरू, ट्राइबल फेलोसिप्सहरू, बाहिर गएर युथहरूसँग म कनेक्सन भइहाल्थेँ। त्यतिखेर परिचय गर्थेँ। अनि उनीहरू एकदमै अब नागा केटाकेटीहरू एकदमै ओपन फ्रेन्डली हुन्थ्यो कि मलाई मजा लाग्थ्यो। त्यहाँदेखि परिचय भएँ, अनि तपाईँहरू कहाँ बस्दैछ के गर्दैछ भन्ने कुरो यो भयो। ओ उनीहरूलाई सोद्धाखेरि we also want to be missionary भन्न थाल्यो। Okay, let's go to our area, हाम्रो ठाउँतिर जाउँ भन्दाखेरि हाम्रो ठाउँ चाहिँ रिफ्युजी क्याम्प हो है, त्यस्तोमा जानुपर्छ भनेर चाहिँ म ल्याउँथेँ क्या नागाहरूलाई।
हजुर
अनि त्यतिखेर एक समयमा भाउजू पनि परेको थियो, तर मैले बिहे गर्छु भनेर सोचेको थिएन। तर उसको भित्रको डिजायर्सलाई चाहिँ मैले एकदमै म एडमायर लाग्थ्यो। किनभनेदेखि क्याम्पमा ल्याउँदाखेरि, क्याम्पमा हेर्दाखेरि ओ एकदमै के भन्छ बिग्रेको मान्छे, यस्तो कति च्यालेन्जेस भन्दैन थियो। क्याम्पमा आउँदाखेरि ओहो we have to pray for this people, कति साह्रो परेको छ भनेर उनीहरूले धेरै कन्सर्न राखेर प्रे गर्नुहुन्थ्यो। म अरू अरू साथीहरूलाई पनि लिएर आउँथ्यो क्याम्पमा। क्याम्पमा आइसकेपछि ए यो ठाउँमा त आउनु नहुँदो रहेछ, ए यहाँ त च्यालेन्ज रहेछ भनेर उनीहरू जान्थ्यो। तर नागा साथीहरू जति पनि ल्याएँ उनीहरू एकदमै एक प्रकारको यो हुन्थ्यो। अनि त्यतिकै परिचय हुँदै गयो, परिचय हुँदै गयो। पछि खेलाचीमै हाउ हामी बिहे गरौँ क्या हो त्यसो भन्दाखेरि हगि अनेकका लभमा परेर I love you भनेर यो भएर चाहिँ के भन्छ लभ एफएसमा परेर होइन। मैले चाहिँ किन भनेको भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई माया गर्यो क्या, रिफ्युजी भन्ने बित्तिकै माया गर्यो।
हजुर,
अनि मैले हो त्यो अवस्थामा चाहिँ मैले प्रश्न गरेको। अन्त फेरि नागाहरूमा के हुन्छ भनेदेखि चाहिँ परिवारको कुनै न कुनै मान्छेले सेवकाई गरोस्, खालि रुपियाँ पैसा मात्रै भेटी होइन, तर छोराहरू छोरीहरू प्रभुको हातमा भेटीको रूपमा दिएको हुन्छन्। अनि त्यो परिवारले पनि हाम्रो परिवारबाट पनि एकजना न एकजना प्रभुको निम्ति भेटी दिन चाहन्छौँ। अनि ब्रोकन नेपाली गर्नु थालिहाल्यो उनीहरूले। अनि okay, you want to suffer like us, like refugee, हामी जस्तै रेफ्युजी जस्तो सफर गर्न चाहन्छौ भन्दाखेरि यस भन्यो क्या। अनि त्यतिकै त्यो डेभलप भयो रिलेसनसिप।
त्यसरी चाहिँ भाउजूसँग भेट भयो।
हजुर, त्यो भयो। अनि एक दिन बाबुआमाले प्रश्न गरेको थियो। अनि त्यहाँदेखि मैले पनि सिधै भने, मेरो त घर पनि छैन, म त रेफ्युजी मान्छे हो, मेरोमा पैसा पनि छैन, हामीसँग बिहे गऱ्यो भनेदेखि त यी सबै कुरो छैन, मेरोमा केही छैन, दिने कुरो मेरोमा केही छैन, दिन्छु त प्रभुको प्रेम दिन्छु अनि यीशु चाहिँ दिनु सक्छु भनेको। त्यसैलाई एप्रिसिएट गर्यो। त्यहाँदेखि झ्याइँ झ्याइँ बिहे पनि भयो।
भाषा र संस्कृतिले कतिको फरक पर्यो दाजु तपाईँलाई?
भाषामा
किनभने भाउजूले त कम्प्लिटली नेपाली बुझ्नुहुन्न थियो, कल्चरै थाहा थिएन होइन? अनि तपाईँलाई पनि अब नागाको कल्चर त केही पनि थाहा छैन होइन? त्यो हरेक कुराहरूले चाहिँ तपाईँलाई कतिको असर गर्यो?
कल्चर यो च्यालेन्जेस त के भन्ने, हाम्रै नेपाली समाजमा पनि त्यस्तो भइरहेको नै हुन्छ होइन।
धेरै छ।
यही नेपालीमा पनि त अब कोही ठुलो जाति कोही सानो जाति भन्छन्, त्यहाँ पनि कल्चरकै कुरो हो च्यालेन्जेस। त्यसो त नागाहरूले होस् त्यस्तो ठुलो जाति सानो जाति पनि भन्दैनन् होइन।
हजुर।
अनि अर्को कुरो के भन्दाखेरि म त्यहाँ 4 वर्ष बस्दाखेरि मैले सिकिसकेको थिएँ कि भाषा चाहिँ। अन्त उनीहरूकै भाषा चाहिँ म जान्दिनँ, जे होस् त्यहाँको उनीहरूको आफ्नो ट्राइबल भाषा हुन्छ। भाउजूको भाषाहरू अलिअलि
भाउजू चाहिँ कुन ट्राइबलको पर्नु?
आउ ट्राइब हो।
आउट।
अमेरिकन मिसनरिजहरूले 170 years back to 170 years ब्याकमा यहाँको अमेरिकन मिसनरिजहरू गएर सुसमाचार सुनाउँदा उनीहरूकै ट्राइब्सहरूले विशेष प्रभुलाई ग्रहण गरेको। अरू ठाउँमा धेरै ओ यो गोरा मिसनरी आयो भनेर के भन्छ, यो चाहिँ हाम्रो एउटा के भन्छ शिकार हो भनेर उनीहरू हेड हन्टर्स हो नागाहरू चाहिँ, टाउको छिनाउने मात्रै हो उनीहरू।
हजुर हजुर
अनि त्यो गोरालाई पनि छिनाउन आँटेको थियो।
तर पनि यो ट्राइबले चाहिँ हाम्रो भाउजूहरूको ट्राइबले बचाएको थियो। अनि त्यो मिसनरीले ब्लेस गरेको थियो, तिमीहरूको जातिहरू ठुलो ठुलो जातिहरू होस्, तिमीहरूको ठाउँ डेभलप होस् भनेर। साँच्ची नै अहिले आएर पोलिटिकल क्षेत्रमा यिनीहरू नै ठुलो, एजुकेसनली पनि यिनीहरू नै ठुलो, सबैले कलेज मात्रै गरेका हुन्छन्। अनि एकदमै म्युजिकल क्षेत्रमा पनि उनीहरू प्रभुले चलाइराखेका छन् र त्यस्तो हो।
त्यही त, तपाईँले नागाल्यान्डमा बिटिएस गर्नुभयो होइन, अनि यहाँ आएर पनि अस्टिनमा पढिराख्नु भएको थियो, अनि अहिले चाहिँ पढाइको अध्ययन चाहिँ कहाँसम्म पुऱ्याउनु भयो दाजु?
हजुर, नागाल्यान्डमा बिटिएस गरेर त मेरो त सिद्धियो जस्तो लागेको थियो। म I will just end up here, म कहिले पनि म अब गर्दिनँ भने कति साह्रो पनि जस्तो लाग्थ्यो कि।
हजुर
अनि कति साह्रो मात्रै होइन, म चाहिँ मैले अलिकति थियोलोजीलाई मैले ध्यान दिएको थिएँ, सिस्टमेटिक थियोलोजीलाई। मलाई चाहिँ के भयो भनेदेखि मैले जाने, अब म चाहिँ एकदमै मलाई कसैले हल्लाउन सक्दैन जस्तो भएको थियो मलाई। सिद्धियो मेरो, यति सिद्धियो होइन, मैले जाने यो, मैले यसलाई म पुरा डिफेन्ड गर्न सकिहाल्छु जस्तो लाग्थ्यो। सेवकाई गरेँ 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 त्यहाँदेखि, तर सपनामा चाहिँ देख्थेँ म झोला बोकेर क्लासमा बसिरहेको, किताबहरू बोकेर घरिघरि सपना, यो के हो जस्तो लाग्थ्यो, के हो जस्तो लाग्थ्यो।
हजुर
अनि अन्त त्यहाँदेखि यहाँ आएर जे होस् अस्टिनमा घरदेखि नै धाउने, हप्तामा 3 चोटि धाउने, क्रिस्चियन युनिभर्सिटीमा गएर अनि एटेन्ड गरेँ। थुप्रो बर्मिसहरू पनि थियो, यहाँकै खैरेहरू पनि थियो, म पनि गएँ। अनि त्यहाँदेखि थियोलोजीमा कि एमए मैले त्यहाँनिर गरेँ। त्यस पछाडि त्यसले मलाई के सहयोग पुग्यो भन्दाखेरि चाहिँ फेरि त्यो गर्दा गर्दै त्यसको ग्रेजुएट हुने बित्तिकै के भयो भनेदेखि ए यो पनि सकियो जस्तो लाग्थ्यो मलाई। अनि ठक्कै फेरि यता एसबेरीले पो ल भुटनिसहरूलाई 30 जनालाई हामी स्कलरसिप दिँदैछ भन्ने यो हुँदाखेरि मै तात्थेँ त्यतिखेर।
हजुर।
त्यो एक हप्ताभित्रमै प्रत्येक पास्टर्सहरूलाई हे यहाँनिर एकदमै स्कलरसिप पाउँदैछ, कम एभ्री वान कम भनेर चाहिँ मैले गरेँ। त्यसो कतिजना मान्छेले इनरोल गर्यो, 30 जनादेखि 16 जनामा घट्यो, 16 जनादेखि घट्दै घट्दै 9 जनामा, 9 जनाले सम्भव हामीले ग्रेजुएट गऱ्यो होला। MA in intercultural, MA in multicultural, के भन्छ मल्टी चर्च मल्टिप्लिकेसनमा हामीले गरेपछि जिपिए राम्रो आयो, जिपिए एकदमै 3.75 समथिङ आइहाल्यो।
वाह,
अनि त्यति आएपछि त इन्करेज पनि भयो कि अरे यसले त डक्टरेट हुन्छ त भनेर। अनि खेला चाहिँ अनि मैले चाहिँ ओहो यो सक्दैन होला जस्तो लागेको थियो।
पढ्ने पढ्ने इच्छा जाग्यो।
डक्टरेटमा जे होस् इनरोल गरेँ त झन् राम्रो भयो। त्यहाँ त सबैबाट आदर पनि मिल्यो, सबैसँग चिन्यो, देश विदेशको साथीहरूसँग, प्रोफेसर पनि डक्टर, आफू पनि के अरे आफू पनि स्टुडेन्ट त्यहाँ हुँदा एक प्रकारको आदर हुँदो रहेछ। म चाहिँ इन्करेज गर्नु चाहन्छु क्या, मलाई मास्टर्स लेभलमा चाहिँ साह्रै पऱ्यो, यति एसाइनमेन्ट क्या, यति एसाइनमेन्ट टाउको दुखिन्जेल हुन्थ्यो।
हजुर
अहिले पनि हाम्रो साथीहरू जस्तै पास्टर टाइटिकसहरू, दाजु टाउको दुख्यो अब गर्दिनँ भन्थ्यो। मैले अहिले पनि इन्करेज गर्दैछु उहाँहरू गर्नु भनेर। तपाईँ पनि त गर्दै हुनुहुन्थ्यो भने गर्नुहोस् कि।
हजुर, मैले पनि जोइन चाहिँ गरेको थिएँ होइन, तर मेरो चाहिँ के भइदियो भने पहिला मैले चाहिँ डालस ब्याप्टिस्ट युनिभर्सिटीमा अध्ययन गरेको थिएँ केही वर्ष।
र हजुर हजुर
त्यहाँ अध्ययन गर्दै गर्दा अनि एसबेरीको पनि सुनेको थिएँ कि, अनि एप्लाई पनि गऱ्यो अनि एप्रुभ पनि भयो। फर्स्ट सेमेस्टर गरिसकेपछि पछि फेरि के भयो भने मेरो चाहिँ हार्ड टाइम भइदियो, हाम्रो इथेनको च्यालेन्जिङ टाइम भइदियो क्या।
राइट राइट राइट
अनि त्यहाँदेखि अर्को सेमेस्टर गर्न सकिनँ। त्यसरी चाहिँ ग्याप, एकचोटि ग्याप हुँदाखेरि कन्टिन्यू ग्याप हुँदो रहेछ कि, त्यसरी चाहिँ अहिलेसम्म चाहिँ अब ग्याप नै भइरहेको छ।
होइन, अब मास्टर्समा जस्तो साह्रो त पर्दैन, डक्टरेटमा एसाइनमेन्टमा भनौँ न बिस्तारै टाइम दिन्छ।
हजुर हजुर
त्यतिखेर अब हामीलाई के भन्छ एक हप्तामै 3-4 वटा एसाइनमेन्टहरू हामीले गर्नु पर्थ्यो मास्टर्समा। डक्टरेटमा त बिस्तारै गर्दै गर्ने हो। तर एउटै कुरो हो, तपाईँले सिध्याउनुहुन्छ, तर पनि एउटै कुरो थिसिस भनौँ कि डिसर्टेसनमा चाहिँ साह्रै नै पर्दो रहेछ।
हजुर
मेरो त 2023मै सिधिएको हो नि त। अनि तर पनि नसकेर त्यही मैले हरेस खाइहालेँ। च्याप्टर 2 लेख्दा लेख्दै फेरि यो पनि एप्रुभ हुँदैनन्, रिभ्यू गर्नुपर्ने बुक्स रिभ्यूहरू रेफर गर्नुपर्ने 85 भन्दा बेसी बुक्सहरू साह्रो पर्दछ। Just course itself is not easy कि एक प्रकारको, तर पनि त्यो जब डिसर्टेसन हुन्छ त्यसमा चाहिँ साह्रो पर्दो रहेछ। अब नहुँदो रहेछ भनेर सोचेको थिएँ, फेरि पनि फेरि पनि लेखेर पठाएँ, फेरि हुँदैन भन्छ, फेरि पनि हुँदैन भन्छ।
हजुर।
अनि त्यतिको त्यतिकै गयो 2023, त्यतिको त्यतिकै 2024 पनि गयो। अनि लास्टमा चाहिँ धेरै प्रार्थनासहित जे होस्, अब इङ्ग्लिस त आफ्नो भाषा होइन नि त हो, हगि, जस्तो सुकै भए पनि जे भए पनि लेखेर चाहिँ पठाएपछि चाहिँ हो एप्रुभ भयो भन्छ।
होइन।
अनि तर पनि अलिक पुगेको छैन भन्छ क्या, अलिक पुगेको छैन, हेर्दै जाउँ भइहाल्छ भनेर चाहिँ। तर पनि जे होस् च्याप्टर 2 पार भएपछि चाहिँ च्याप्टर 3 लाई चाहिँ के अरे अब आफ्नो ब्याकग्राउन्डहरू भयो, यताउता भयो, चेक हुन्छन् कतैतिर केही समाजमा दियो यताउता, के भन्छ कानुनको अगाडि पनि देशको अगाडि पनि राम्रै छ कि छैन, त्यो पनि एप्रुभ भएपछि अनि त्यहाँदेखि त हिम्मत आयो क्या, हिम्मत आयो त्यहाँदेखि। त्यसो त त्यहाँदेखि नेक्स्ट त वर्कसप्सहरू हो, यसो इन्टरभ्यूहरू हो, त्योहरू बुझाइसकेपछि त्यो हो। अझै पनि कम्प्लिट त भएको छैन, बट जस्ट 1999 1995 त भयो। अब मेरो लास्ट त्यो त एडिटिङ मात्रै हो, इङ्ग्लिस त आफ्नो भाषा होइन, त्यसलाई अब यहाँकैलाई अब एडिट गर्नु दिनु पऱ्यो। अब युनिभर्सिटीले दिन्छ भनेको छ अलिक पैसा त्यसलाई एडिट गर्नुलाई, अनि रहल अब 20 के अरे 15 आवर्ससम्मको उनीहरूले दिन्छन्, त्यहाँदेखि उता अझै बेसी पऱ्यो भनेदेखि चाहिँ आफूले गरेर त्यो त गरिहाल्छु। तर जे होस् अब जे होस् मेरो डिसर्टेसन एप्रुभ चाहिँ भयो कि, अनि त्यसले गर्दाखेरि अब
हजुर। यसपालि चाहिँ ग्रेजुएट गर्दै हुनुहुन्छ,
जाँदैछु, अब जाँदैछु, अब प्रेजेन्टेसन्सहरू छ, आफूले यो गर्नुपर्ने हुन्छ होइन, जाँदैछु।
यहाँबाट ठक्कै उता जाने हो है? हजुर।
अहिले नै डक्टरेट त अब गरिहालेको होइन, तर पनि त्यो अब के अरे 17 मेदेखि चाहिँ अफिसियली हुन्छ भनेर प्रभुलाई नै महिमा होस्।
कङ्ग्रेचुलेसन दाजु तपाईँलाई।
धन्यवाद,
धेरै डक्टरेटहरू जन्मिनुपर्छ नेपाली समुदायमा।
thank you.
हजुरहरूले पढ्दै गरेकोमा सबै युवा भाइ बहिनीलाई पनि ठुलो एउटा इन्करेजमेन्ट भएको छ कि यो बेलामा पढ्नु भनेको चाहिँ धेरै गाह्रो कुरो हो होइन, तर पनि अध्ययन साथसाथै यसरी सेवकाईमा पनि त्यत्तिकै फुल टाइम गरिराख्नु भएको छ।
हजुर हजुर।
कसरी म्यानेज गर्दै हुनुहुन्छ यो कुराहरू?
च्यालेन्जेस त मैले अघि नै भने, त्यो त कहिले पनि सकिँदैन, अनि सक्दैन रहेछ भनेर पनि नभन्नु नगर्नु पर्दो रहेछ कि भित्रबाट म सक्छु भन्ने कुराहरू चाहिँ जसरी तसरी भए पनि सक्दो रहेछ।
हजुर
त्यो हो। अब धेरै छ नि, अब हामी भएको सेवकाईमा हो, परिवार भएको मान्छे हो, प्रभुले दिएको छ दर्शन्सहरू, त्यसलाई सम्हाल्नु पर्ने हुन्छ। तर टाइम अलिकति निकालेर तपाईँले पढ्ने समय एटलिस्ट दिनमा 2 घन्टा जस्तो पनि राख्नुभयो भनेदेखि तपाईँले सक्नुहुन्छ क्या।
हजुर।
एकै तालमा किताब छिचलिहाल्नु भन्ने होइन हगि, तर पनि तपाईँले जे होस् भित्रबाट म सक्छु भन्ने भनेदेखि प्रभुले सहायता गर्नुहुन्छ।
होइन।
ए मैले सक्दैन भनेर आफै प्यासिभ भएर बस्यो भनेदेखि प्रभुले पनि कहाँ त्यसमा के गर्नुहुन्छ होला र। So let's cooperate with God क्या इन his word, अनि प्रभुले हामीलाई त्यो भित्रबाट तागत दिइराखेको हुन्छ।
हजुर। दाजुले विवाह गरेको त यति धेरै लामो समय भइसकेको छ होइन, 21 वर्ष भयो।
21 वर्ष भयो, मे जस हिजोस्ती 7 तारिक एनिभर्सरी मनायो।
प्रेम के हो जस्तो लाग्छ दाजुलाई?
प्रेम चाहिँ कस्तो भनेदेखि नि, प्रेम चाहिँ तपाईँ हामीमा पनि एउटा प्रेमको सम्बन्ध छ, तर एक दिन सबै टुटिन्छ त्यो कुराहरू। श्रीमान श्रीमा पनि एउटा के भन्छ इमोसनल लभ मात्रै होइन, तर यो गडली लभमा भनेको चाहिँ सेक्रिफिसियल लभ हो क्या। यो प्रेम चाहिँ एकदमै सेक्रिफाइस नै हो।
हजुर। सेक्रिफाइस नै हो।
हो, यो चाहिँ खालि तपाईँले मन परेकोलाई मात्रै, मान्छेको प्रेम भन्ने कुरा चाहिँ मन परेको, मलाई मन पर्दैछ उसले भन्दा मात्रै प्रेम गर्ने हो, कसैले मलाई राम्रो गर्दैछ भने मात्रै प्रेम गर्ने, प्रेम अफर गर्ने हो। तर यो प्रेम यस्तो रहेछ कि आफूलाई च्यालेन्ज हुँदा हुँदै पनि प्रभुको प्रेम चाहिँ लभ नेभर फेल्स भन्छ नि, त्यो प्रभुको प्रेम लभ कभर्स the scene भन्छ क्या, लभ कभर्स अल सिन, प्रेमले चाहिँ सबै पापलाई ढाकिदिन्छ।
हजुर हजुर। ढाकिदिन्छ।
भनेपछि लभको अगाडि धेरै पाप छ क्या, पाप, त्यो पाप हरेक प्रकारको पाप भन्नुको साथसाथमा धेरै कमजोरताहरू छ, a lot of weaknesses. So by seeing the weaknesses you have to offer the love, and that love comes from inside, that is from above. अब प्रेमले सबै पापहरूलाई, प्रेम सबै सफा छ, एकदम राम्रो छ, okay, it's easy to love, that's human love. But godly love is this love that he himself sacrificed for us. उहाँ आफै पनि क्रुसमा भएर बलिदान हुनुभयो होइन, क्रुसमै बलिदान हुँदाखेरि पनि उहाँले प्रार्थना चढाइराख्नु भएको छ होइन। र प्रभुको प्रेम भित्र छ भने मैले अघि नै भने धेरै विकनेसेसहरू छ, तर पनि त्यहाँनिर कभर गरिराखेको हुन्छ त्यो प्रेमले चाहिँ।
प्रेम चाहिँ के होइन दाजु?
अब प्रेम चाहिँ के होइन भनौँ अघि म चाहिँ के भन्न चाहन्छु भनेदेखि के भन्छ यो प्रोभर्ब्स 17:17 र प्रोभर्ब्स 27:5, सायद 5 र 6 मा होला, शत्रुले पनि चुम्बन गर्छन् क्या अघि, त्यो खालको प्रेम चाहिएन।
हजुर
That's not a love. So today's loves are like that. Okay, I love you, I appreciate you, okay, smiley face, very sweet words, that this are not love. एकदमै मिठो बोली, एकदमै म तिमीलाई माया गर्छु, नम्र बोली, हगि यसमा यति साह्रो डिसिभ गरेको छ, यति भ्रममा पारेको छन्। शत्रुको चुम्बनभन्दा साथीको झापटै राम्रो हो भनेर भन्छ नि, साँचो मित्रको झापटै राम्रो। प्रेम चाहिँ खालि तपाईँलाई एप्रिसिएट गर्ने, पुरै एकदमै तपाईँलाई पुलपुल्याउने, it's not a love या होइन। But love is this, even though your friends may be hurting you, friends of may be like giving you some wound, एक प्रकारको चोट, तर त्यहाँनिर तपाईँलाई प्रोटेक्सन दिइराखेको हुन्छ। अहिले खुब पुलपुल्याउँछ, एकदमै एप्रिसिएट गर्छन्, माया गर्छ तिमीलाई भन्छन्, अँगालो हाल्छन् कि, त्यो खालको प्रेम चाहिएन क्या, त्यो भ्रमात्मक प्रेम हो त्यो।
हजुर, चाहिएन। वैवाहिक जीवन सफल बनाउन कस्तो सल्लाह दिनुहुन्छ आजको जेनेरेसनहरूलाई?
वैवाहिक जीवनमा मैले यति साह्रो अहिले टिचिङ मैले हेरेँ कि धेरैजनाले टिचिङ पनि गर्छन्, श्रीमानलाई मात्रै पुरै तिमी यसो गर्नुपर्छ है श्रीमतीलाई, यसो गर्नुपर्छ है श्रीमतीलाई हगि भन्नुपर्छ यो भनेर भन्छन्।
हजुर
तर श्रीमतीहरूलाई पनि म च्यालेन्ज गर्न चाहन्छु। बिब्लिकली दृष्टिकोणमा हेऱ्यो भनेदेखि कचकचै स्त्रीसँग घरमा सँगै बस्नुभन्दा त बरु बाहिरै बस्नु राम्रो, एकदमै के भन्छ उजाड ठाउँमा गएर बस्नु राम्रो हो भनेर भन्छन्, तपतपे झरी जस्तै भन्छन्।
हजुर,
विवाह बनिनुपर्छ भने नि श्रीमती पनि राम्रो हुनुपर्छ। तपाईँको श्रीमती राम्रो छ नि हो कि, तपाईँ हाम्रो श्रीमतीहरू ठिक छ, तर कति श्रीमतीहरू धेरै डिमान्ड गर्नेहरू हुन्छ है हगि।
राम्रो। हजुर हजुर
र विवाहित जिन्दगीमा कचकच कचकच कच गर्ने श्रीमती छ भने it's never never be a great marriage, right? र यस्तो कुरालाई ध्यान दिनुपर्छ। किन मैले श्रीमतीलाई यहाँनिर जोड गरेँ भन्दाखेरि चाहिँ,
हजुर
किन जोड गरेँ भने मैले अघि पनि हामीले यसो गफ गरेको थियो, दाउद कति ठुलो राजा थियो कि, कति गिभर, कति जेनेरस मान्छे हो प्रभुको राज्यमा दिने।
हजुर
तर यो मान्छेको बुढी यसो झ्यालमा बसेर दाउद प्रभुको उपस्थितिमा नाचेको देखायो भने पनि एकदमै नराम्रो दृष्टिले हेरिराखेको हुन्थ्यो, नकारात्मक दृष्टिले हेरिराखेको। त्यो स्त्री कहिले कहिले राम्रो भएन।
हजुर
अर्को जिजिबेलले यहाँ आहाब राजासँग विवाह गर्यो, त्यो केटी मर्डर केटी थियो हगि।
हजुर
अर्को कुरो मैले केमा जानकारी दिएछु, प्रभु यीशु चाहिँ हाम्रो दुल्हा हुनुहुन्छ क्या, अनि हामी मण्डली चाहिँ एउटा दुलहीको रूपमा रहनुपर्ने हुन्छ।
हजुर
र त्यसले गर्दाखेरि त्यो दुलहीहरू चाहिँ के भन्छ, एकदमै मूर्खे, बत्ती नभएको, तेल नभएको जस्तो होइन, तर एकदमै जागृत भइराख्नु पर्यो। मैले यो आत्मिक भाषामा म बताइराखेको छु। अनि कति पर्खाइ छ त्यहाँनिर कि आधा रातमा दुलहा आउँछन्, तर आधा रातमा दुलहा आउँदाखेरि त्यहाँ मूर्ख भर्जिनहरू चाहिँ एकदमै भुस्स निदाइराखेको छ।
हजुर
र त्यस्तो नहोस्, त्यसले गर्दाखेरि हामी दुवैतर्फ, खालि हस्बेन्डलाई मात्रै है you have to love your wife, you have to kiss your wife, you have to, यस्तो खालि सांसारिक पाराले मात्रै होइन, तर प्रभुमा डरै हुनुपर्छ। एकदमै सेक्रिफिसियल लाइफ श्रीमतीबाट पनि हो। एकदमै म चाहिँ कचकच गर्नु हुँदैन, मेरो हस्बेन्डसँग न्यु खोज्नु हुँदैन। हस्बेन्डहरू त्यसै रफ हुन्छ, न्यु खोज्नु थाल्यो भने त्यो बुढो कहिले पनि कहिले पनि सफ्रिँदैन क्या।
हजुर।
त्यसले गर्दाखेरि धेरै प्रार्थना गर्ने दिदीहरू होस्, बहिनीहरू होस्, र विवाह सफल हुन्छ जस्तो लाग्छ मलाई।
परिवार र व्यक्तिगत जीवन अनि सेवकाई कसरी हामी कायम गर्न सकिन्छ, ब्यालेन्स गर्न सकिन्छ, कस्तो सल्लाह दिनुहुन्छ यसमा?
यो चाहिँ नम्बर 1 प्रभुलाई राख्नुहोस् हगि।
हजुर
तपाईँको परिवारलाई प्राथमिकता नम्बर 1 नम्बरमा राख्नु थाल्यो भने त्यो पनि एकदमै डिसअर्डर हुन्छ।
हजुर
सेवकाई पनि ए सेवकाई भनेर अगाडि नराख्नुहोस्, पहिलो कुरो प्रभुलाई राख्नुहोस्। नम्बर 1 कुरो त प्रभुप्रतिको प्रेम, 100% प्रेम हुनुपर्छ है। सेवकहरू, पास्टर्सहरू 100% प्रेम पाउ। प्रभुले पत्रुसलाई किन 3 चोटि प्रश्न गर्नुभयो, हे पत्रुस, do you love me, do you love me, do you love me? 3 चोटि पत्रुसलाई प्रभुले प्रश्न गर्दाखेरि अरू अनेक कुरा, तैँले कति पढेको त, कतिको बनिस्, कतिको इम्प्रुभ भइस् त, अरू चेलाहरूभन्दा त अलिक राम्रो भएपछि सोधिबसेन प्रभुले, do you love me, मलाई प्रेम गर्छस्? पत्रुसले हजुर प्रभु, हजुर प्रभु, हजुर प्रभु। त्यसो भने मेरो के अरे पाठहरूलाई चराऊ खुवाऊ, भेडाहरूलाई चराऊ खुवाऊ भनेर चाहिँ यसरी यूहन्ना 21:15देखि हामी त्यो कुराहरू पाउँछौँ होइन त।
हजुर।
प्रभुप्रति नम्बर 1 कुरो प्रेम, प्रभुप्रतिको एकदमै चोखो प्रेम हुनु पर्यो हाम्रो, ताकि हाम्रो चाहिँ सेवका चाहिँ एकदमै पोजिसनको लागि सबैले देखोस् मै पास्टर हुनुपर्ने भन्नेतिर जानु थाल्यो भने त्यो सेवकाई कति दिन कति सालसम्म जान, केही सालसम्म जान, कहिले पनि त्यहाँदेखि त्यो लङ लास्टिङ हुन सक्दैन। हाम्रो पोजिसन नहोस् त्यहाँनिर, हामी जिरो होस् तर प्रभु हिरो होस्, हो कि। र कुनै पनि रुपियाँ कसैले कसैले मलाई दिन्छ कि मलाई एप्रिसिएट पो गर्छ कि भन्नु थाल्यो भने त्यो पनि होइन। Don't go after money, don't after positions, but always after God, always follow him. So your marriage life will be all right and ministry पनि ठिक हुन्छन्, विवाहित पनि ठिक हुन्छन्। धेरैचोटि विवाह परिवार पनि यस्तो हुन्छन्, ओहो प्रभुप्रतिको निम्ति प्रभुलाई दिनु छैन, प्रभुको राज्यमा दिनु छैन, तर कता गएर फ्यामिलीको हजार हजार सक्छ। फेरि हेर्नुहोस् हजार हजार सकेर आउँछ। मैले धेरैचोटि देखेको छु, मैले कुनै त्यसमा नेगेटिभ यो हालेको होइन, तर जानै पर्ने श्रीमतीले मलाई यो ठाउँमा पुर्याइदिइहाल्नु भन्ने है, श्रीमान पनि त्यहाँ जानै पर्ने भन्छ।
हजुर।
तर प्रभुको सेवकाईमा भनेपछि चाहिँ 50 रुपियाँ दिनुको लागि पनि यत्रो मुख पार्छन्, यसो सय दिनु खोज्दाखेरि पनि सानो पर्छ। तर आफ्नो लागि चाहिँ भन्ने कुरो छोराछोरीले पनि के मागेको छ दिइरहेको छ, बुढीले पनि के मागेको छ दिइरहेको छ, बुढाले हजार हजार सकेर आउँछ। अनि त्यहाँदेखि छैन, आनन्द छैन। तर प्रभुको राज्यमा दिँदा चाहिँ जतै पनि आनन्द हुन्छ, देऊ त तिमीलाई दिन्छ भन्छ नि, त्यो छ।
हजुर।
धेरै प्रार्थना गर्नुपर्छ। You have to maintain your prayer life, otherwise family life, ministry life, it's not going to be success.
हजुर। सबै कुरोमा ब्यालेन्स गर्नुपर्छ होइन?
Exactly.
होइन, मण्डलीबाट प्राप्त भएको सहयोगले तपाईँको सेवकाईमा कस्तो प्रभाव पारेको छ?
मण्डलीबाट सहयोग चाहिँ अब कस्तो हुन्छ भने इन्करेजमेन्ट, नम्बर 1 कुरो इन्करेजमेन्ट।
हजुर।
पास्टर बाबु तपाईँले यस्तो गर्दै हुनुहुन्छ ल, म पनि तपाईँको साथमा छु।
हजुर।
त्यस्तोले चाहिँ नि धेरै हामी अघिबाट जान सक्छौँ। तर मण्डलीकै विश्वासीले ए पास्टर बाबु यो प्रोग्राम भएन, त्यो प्रोग्राम भएन, यसो पो गर्नुपर्छ त पास्टर बाबु, यसो पो गर्नुपर्छ, बिचरा पास्टर बाबुको एकदमै कन्फ्युज भइसकेको हुन्छ। तर पास्टर बाबुहरूलाई एउटा दर्शन दिएको हुन्छ, ल भाइ बहिनीहरू के गरौँ ल, मण्डली आमा बाबु के गरौँ ल, ल ल हामी फास्टिङ बस्छौँ, प्रार्थना गर्छौँ, go ahead pastor, we are with you भन्यो भने नि त्यो सेवकाई बढेर जान्छ।
आमेन।
तर यो नेपाली सेवकाईमा कहिले कहिले मलाई यस्तो पनि लाग्छ, ए हाम्रो पास्टर भाइ जान्दै जान्दैन यो हौडीको कुरा, यसो पो गर्नुपर्ने थियो बुढो जाने भनेर, त्यहाँदेखि उनलाई त्यसै जिउँदै मारिराखेको हुन्छ। त्यस्तो हो। र अब तपाईँले कस्तो खालको सपोर्ट भन्नुभयो अघि, फाइनेन्सियल सपोर्ट भन्ने कुरो, financial support, moral support, spiritual support, अघि यी कुराहरू सबै चाहिन्छ नि हामीलाई।
फाइनेन्सियली हजुर।
फाइनेन्सियल सपोर्ट मैले चाहिँ के गरेँ भने, म भन्नु पऱ्यो एउटा गवाई कि आज मैले 2023देखि मैले मण्डलीको सपोर्ट दिनु छोडिदिएँ।
हजुर।
मैले भने अहिले मण्डलीमा धेरै कार्यक्रमहरू छ भन्नाले बिल्डिङहरू चाहिएको छ, अब हरेक साल डिसाइपलसिप ट्रेनिङहरू हुन्छन्, अनि फेरि बाहिरबाट पनि आइआरसीबाट यस्तो गरे भए हुन्थ्यो।
हजुर। हजुर।
अब आइआरसीलाई हामीलाई धेरै हेर्छन् क्या, अनि हुनु पनि हो, खैरे मण्डली पनि कालेहरू पनि अरू जातिहरूमा पनि धेरै राम्रो कामहरू भइरहेको छ।
हजुर। हजुर।
हामीले त्यहाँनिर स्पोन्सर गरिरहेको छौँ। हामी भन्नाले हामी हरेक कुराहरूमा गाइडेन्स, डाइरेक्सन्स के हामी उनीहरूको साथमा खडा हुन्छौँ। र मैले के भनेदेखि चाहिँ मैले एउटा भाव गरेँ प्रभुसँग, मैले एउटा प्रतिज्ञा गर्न थालेँ, प्रभु अब त्यो के केमा म भाव गर्दैछु भन्नाले एउटा के भन्छ, प्रभुप्रति भाकल गर्दैछु भन्दाखेरि चाहिँ त्यो म भन्दिनँ यहाँ, तर त्यो कुरो म देख्दैछु, मैले पाइसकेँ, कति त एन्सर पाइसकेँ। तर यो भाकलहरू मैले यस्तो गरेँ, प्रभु मलाई मेरो मण्डलीले यति दिँदैछ, म हाम्रो मण्डलीले मलाई धेरै अगाडिदेखि हो, यो धेरै अगाडिदेखि 2014देखि लियो होला, 2000 यस्तो गरेर दिएको थियो। तर मैले छ्याप्प थापेर यो चाहिँ म फेरि फर्काउँदैछु।
हजुर।
मलाई च्यालेन्जेस हुन्छ तर म यो प्रतिज्ञा गर्दैछु, मलाई फाइनेन्सियली म एक दुईवटा भाव चाहिँ म भन्छु, मलाई फाइनेन्सियली कहिले पनि अपुग नहोस् प्रभु, म बाँकीमा नपरोस् प्रभु भन्छु। तर एक दुईवटा चाहिँ म भन्दिनँ अहिले, हगि कतिवटा कुरा चाहिँ पुरा हुँदैछन्।
हजुर।
त्यसो गरेपछि मलाई फाइनेन्सियली कहिले पनि अपुग पनि भएको छैन।
हगि। र त्यसो गरेर 2023देखि मैले त्यसो गर्दै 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 अहिलेसम्म यसरी नै भइरहेछ। यसपालि अलिक च्यालेन्ज जस्तो कि छोराछोरीले यसो प्रश्न गरे मलाई, त्यसो भने के गर्ने भनेर यो गरेँ। तर पनि okay, this is a vow, I am also praying for you भनेर त्यो गरिसकेपछि अहिलेसम्म यो होइन कि छट्ट रोक्नु भनेको होइन, तर सम सर्टेन इयर्ससम्म हामीले केही कुरोको लागि मण्डली, अझै मण्डलीमा कतिवटा कार्यक्रमहरूलाई टेवा पुर्याउनुको निम्ति हामी त्यसो छुट्याउन पनि सक्छौँ। तर मण्डलीले चाहिँ फाइनेन्सियली पनि सपोर्ट गर्नुपर्छ प्रभुको दासलाई, मोरली पनि सपोर्ट गर्नुपर्छ। डिसिजनमा मण्डली आफूले डिसिजन डिसाइड गर्ने होइन, तर पास्टर बाबुले के भन्दैछन् हो त्यो कुरोलाई प्रार्थनासहित पास्टर बाबु we are with you, go ahead चाहिँ भनिदिनुपर्छ क्या।
हजुर हजुर।
त्यसरी
सेवकाईमा अहिलेसम्मको अनुभव कस्तो रह्यो दाजुलाई?
एभ्री डे I'm learning, हरेक दिन म सिक्दैछु कि अब पोहोरको सालमा अह मैले त निकै गरेछु जस्तो लाग्थ्यो, तर फेरि यो साल अह छैन रहेछ, अझै गर्नु पर्दो जस्तो लागिरहेको छ, अझै अधुरो नै छ जस्तो लाग्छ क्या।
हजुर
सो यो साल पनि अब आधी उधी भयो। त्यस्तै हो, एभ्री डे is a, हामी त जहिले पनि एउटा विद्यार्थी नै हो क्या, प्रभुबाट सिकि नै राख्नुपर्छ।
हजुर।
कहिले पनि डन अब सिद्धियो भन्ने हुँदैन, दौडिराख्नुपर्छ, एक दिन सिद्ध्याउनु पर्छ।
सम्झना लायक क्षणहरू चाहिँ कस्तो छ तपाईँको सेवकाईमा? कहिले नबिर्सिने, यति लामो समयसम्म सेवकाई गर्दै गर्दाखेरि त्यो कुरोलाई चाहिँ जहिले पनि याद आइरहने।
यस्तो त धेरै कुराहरू छन्, तर पनि जब हाम्रो मण्डलीको बाँकी एक दिन सबै छिनछान भयो, त्यो म कहिले पनि बिर्सिँदिनँ।
हजुर
हामीले ब्याङ्कले निकै साह्रो साह्रो पारेको थियो, तर अचानक एकजना हामी जस्तै इमिग्रेन्ट, हामी जस्तै शरणार्थी, मैले सोचेको थिएँ ठुल्ठुलो चर्चले पो सहयोग गर्छ होला, र ठुल्ठुलो चर्च 7,000 8,000 भएको चर्चेसहरूलाई अब हामी त साह्रो पऱ्यो त हौ, तिर्नुलाई साह्रो पऱ्यो भनेर चाहिँ यसो स्पोन्सर मागी त हिँडेको थिएँ, मागी हिँड्ने भने पनि यसो प्रेयर सेयर गर्थेँ, तर कसैले यस भनेन, कसैले यस भनेन, धनी धनी चर्चले कहिले यस भने, तर एउटा हामी जस्तै इमिग्रेन्ट साथीले एक खेप अचम्मै बनाइदियो क्या, एउटा ठुलो चेकले हाम्रो सबै बाँकी नै क्लियर गरिदियो नि।
हजुर।
त्यो म कहिले पनि बिर्सिँदिनँ। प्रभुले त्यो ब्रदरलाई धेरै मात्रामा आशिष दिउन्।
वा
कति हम्बल मैले त सोचेँ अब म तपाईँलाई यसरी नै अगाडि ल्याएर सोसियल मिडियामा ल्याएर आदर गर्छु, यो ब्रदरले यस्तो गर्छ भनेको उहाँले पटक्कै मान्नु भएन, मेरो नाम पनि नभनिदेऊ, प्रभुलाई आदर होस्, यस्तो खदाहरू लगाएर केही गरौँला भनेर चाहिँ गर्नु खोजेको थियो, त्यो पनि गर्नु भएन। म त्यहाँबाट म आफै अहिलेसम्म छक्क परिराखेको छु, अनि त्यो म कहिले बिर्सिँदिनँ। त्यो एउटा कुरा भयो है कि।
हजुर
अब अर्को कुराहरू जब जब हामीले सेवकाई पुर्याएको, अब आफूले सिकाएको भाइ बहिनीहरू एकदम बढेर जान्छन्, एकदम फलिफाप भएर जान्छन्, त्यो देख्दाखेरि एक प्रकारको आफूले दिएको तालिमहरू, आफूले दिएको, आफूले गरेको प्रार्थनाहरूले यहाँसम्म गरेछ भन्ने त्यसमा पनि गर्व हुन्छ।
हजुर।
त्यो कुरोहरू एउटा अविस्मरणीय क्षण हुन्छ।
तपाईँले तालिम भन्दै गर्दाखेरि नेपालमा पनि दाजुले त Bible school, short term Bible school सुरु गर्नुभएको थियो,
सुरु हो नि, एकदमै सबैभन्दा पहिलो हो त्यो
त्यो कुन सालमा सुरु गर्नुभएको थियो?
2005।
कसरी प्रेरणा मिल्यो तपाईँलाई?
यो त आन्दोलन भइरहेको थियो नि त त्यहाँ त, माओवादी र सरकारको, मान्छे यतै मऱ्यो भन्छ उतै मऱ्यो भन्छ, आमा चक्का जाम भन्छ नि त्यहाँको पुरै, के भन्छ स्ट्राइक भएर कुनै गाडी पनि चलिरहेको थिएन।
हजुर हजुर
त्यतिखेर प्रभुले मलाई त्यो रेस्टोर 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 भन्ने आवाज दियो। यो क्या हो रेस्टोर? त्यो खेतबारीमा हिँड्दैछु म अनि पास्टर आमा है कि भाउजू हिँडिरहेको छु, रेस्टोर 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 भयो, के हो रेस्टोर भनेर चाहिँ भन्दाखेरि मान्छे यति अन्यल छ, मान्छे मरिरहेको छ, शरणार्थीहरूको भविष्य पनि एकदमै अन्यल छ, you go through के अरे यो रेस्टोर, यो पुनर्स्थापना चाहिँ प्रभुले मात्रै गर्छ, तिमी यो सुरु गर भन्ने भयो। त्यसो गरेर 50 रुपियाँ नेपाली त्यो पैसा थियो, त्यसले एउटा सानो डायरी किन्यो, एउटा फाइल किन्यो। त्यहाँदेखि बाई फेथ ल है त बाइबल स्कुल घोषणा गरेँ। तर डर पनि लाग्यो है, जतासुकै के भन्छ लडाइँ भइरहेको छ, कहाँबाट हुने, मान्छे भेला हुनु हुँदैन थियो हो कि, मान्छे भेला भयो कि त त्यहाँ केही के अरे त्यहाँ एकदमै डरको कुरो हुन्थ्यो।
हजुर।
तर पनि त्यस्तो अवस्थामा त्यो स्कुल सुरु भयो। फर्स्ट ब्याचमै 85 जना आयो, झन् पास्टर्सहरू नै आयो 85। अनि खानेकुराहरू कसैले इस्कुस ल्याइदिने, कसैले के भन्छ फर्सी ल्याइदिने, कसैले दही ल्याइदिने, कसैले घिउ ल्याइदिने, त्यसो गरेर त स्कुल त सिद्धियो त। त्यहाँबाट तालिम भएको त आजभोलि सुन्छु my goodness, कोही पास्टर्सहरू छ भन्छन्, कोही ठुल्ठुलो धेरै धेरै मण्डली, हामीभन्दा बेसी बेसी शाखा मण्डली, हामीभन्दा खतरा खतरा प्रचार गर्ने भयो, त्यसमै खुसियाली छु।
अमेरिकामा आएर पनि सुरु गरिराख्नु भएको छ, त्यो कसरी म्यानेज गर्दै हुनुहुन्छ?
त्यसो त नेपालमा त्यहाँदेखि first batch, second batch, third batch, fifth ब्याचसम्म गरेँ।
हजुर।
फिफ्थ ब्याचमा चाहिँ फोर्थ ब्याचमा होला हाम्रो पास्टर रोयलहरू परेको थियो, फर्स्ट ब्याचमा पास्टर विनयहरू परेको थियो, पुष्पेहरू, फिफ्थ ब्याचमा हाम्रो पास्टर नाथनियलहरू, पास्टर गर्जहरू परे, थुप्रो हो। आज उहाँहरू ठुल्ठुलो सेवकाईभन्दा ठुल्ठुलो सेवकाई गरिराख्नु भएको छ। र अमेरिका आएर चाहिँ मैले प्रार्थना गरेँ, तत्कालीन गरेन, किनभने आफू यहाँको सिटिजन पनि होइन, आफूले सिकेको पनि छैन। अनि 2009मा अमेरिका आएपछि आफ्नो मण्डली भनेको गाडीको स्ट्यान्डतिर, अब रेस्टोरेसन त थियो उता, तर गाडीको स्ट्यान्डतिर चर्च छैन, त्यतातिर नै सङ्गति गर्दै हिँड्थ्यो। गाडीको स्टेसनतिर भनौँ न, गाडीको स्टेसनतिर। त्यसरी एक दिन प्रभु बोल्नुभयो फेरि, हे नडरा, बोल्दै जा, यो सहरमा धेरै मान्छेहरू छ, बोल्दै जा भन्ने कुरो प्रेरित 18 अध्यायको 9-10 पदबाट प्रभु बोल्नुभयो। त्यहाँदेखि 2015देखि मेरो सिटिजन भएपछि फेरि भट्टाभट भट्टाभट यो स्कुल अहिले अमेरिकाको प्राय युथहरूले प्राय जस्तोले यो तालिम गरेको छ, यसपालि पनि हुन्छ। तर यो एक महिनाको टिचर्सहरू इन्डियाबाट आउँछन्, नेपालबाट आउँछन्, यहाँकैहरू हुन्छन्।
कति दिनको तालिम राख्नुहुन्छ दाजु? एक महिनाको।
तर एउटा कुरा चाहिँ यो तालिममा जहिले च्यालेन्जेस, मनभरि कहिले नगरिदिउँ जस्तो लागेर आउँछ क्या।
हजुर
त्यो चाहिँ 2005देखि नै त्यस्तो भएको। मान्छेले चाहिँ सबै कुरो जुटिसकेपछि मात्रै गर भन्छ, तर फेद चाहिँ यस्तो रहेछ केही पनि जुटेको हुँदैन, तर पनि बङ्गै अगाडि जाँदाखेरि प्रभुले बाटो आधा बिच पुग्दाखेरि त्यहाँनिर जुटिरहेको, अचम्म काम भइरहेको। यो बाइबल स्कुलमा अचम्मै मात्रै हुन्छ। एक समयमा त एउटा केटा आफूलाई मार्छु भन्ने, यहाँसम्म आयो भने मृत्युको आत्मा यहाँसम्म आयो भन्ने, साँच्चै नै बोल्नु पनि सक्दैन त्यो मान्छे, त्यो सुसाइडल आत्माले सताउँदा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि मेरो टिमको मान्छे 2-3 जना मरिसक्यो, म पनि मर्छु भन्ने, तर त्यो स्कुलमा आएर छुटकारा पायो।
हजुर हजुर हजुर
अर्को एकजना थियो, हामी स्कुलमा पुग्नुलाई 5 मिनट मात्रै छ, बाटोमै गाडीबाट फाल हान्यो त्यो मान्छेले। शैतानले त्यहाँसम्म पनि रोक्दो रहेछ। र फेरि स्कुलमा आइसकेपछि फेरि बन्यो। अघि एकदमै अमेरिकामा पनि धेरै प्रकारको मान्छे पोजेस छ क्या।
हजुर।
अनि यहाँ त झन् साह्रो के आफू पनि मर्छु अरूलाई पनि मारिदिन्छु भन्ने खालको पनि यस्तोहरू पनि आएर छुटकारा पाइरहेका छन्। योपालि पनि अब जुनभरि आफू नागाल्यान्डतिर हुन्छु, त्यो कलेजहरूमा म बोल्नुपर्ने हुन्छ। अब जुलाईमा स्कुल यहाँ हुन्छ। अब मनभरि त के हुन्छ, अब हो रेस्ट गर्नुपर्ने हुँदो रहेछ भन्ने हुन्छ होइन। फेरि गरम, फेरि कतिले चाहिँ ट्याक्सस यति गरम, तर त्यही गरममा कति मान्छे तयारी भइसक्यो। त्यहाँ आएपछि एउटा अचम्मको कुरो के हो भन्दाखेरि ट्रेनिङभरि पुरा बादल आएर ढ्याप्प ढाकिदिने पुरै, तर ट्रेनिङ आज सक्यो भोलिपल्ट यस्तो गरम त्यहाँ हिँड्नै नसकिने, त्यस्तोहरू पनि छ त्यहाँ चाहिँ। एकदमै गड्स प्रेजेन्ट क्या के अरे, in a day with a pillar of a cloud and at night with a pillar of fire. दिनमा बादलको खम्बा भएर राति चाहिँ आगो खम्बा भएर प्रभुले आफ्नो उपस्थिति दिएको मैले देखेको छु।
कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ दाजु, होइन?
हजुर, मजा आइरहेको थियो।
मजा आयो तपाईँसँग कुरा गर्दै गर्दाखेरि, होइन? धेरै मजा आयो। सायद निकै लामो पोडकास्ट हुन्छ होला अझै गर्दै गयो भने त, होइन?
हजुर,
तरै पनि भविष्यमा तपाईँको सेवकाईको सपना के छ? अब के चाहिँ गर्न मन लागिरहेको छ?
अब आफू पनि अब दिनदिनै है कि अब शरीरमा पनि हेर्दाखेरि अब बाहिर अब जवानै छु जस्तो लाग्छ, तर पनि मेरो भित्र के भइरहेको छ भने कालेबको जस्तो, कालेबले 85 वर्ष पुग्दाखेरि पनि त्यो जोस मेरोमा थियो भनेर भन्छन् यहोशूको पुस्तक 14 अध्यायको 7, 8, 9, 10, 11, 12 पदमा होइन।
हजुर हजुर
र अन्तमा गएर उसले माउन्टेन माग्यो के, मलाई हेब्रोन डाँडा दिनु भन्यो।
हजुर
यहोशूले चुपचाप नहिचकिचाइकन हेब्रोन डाँडा दियो। तर पनि त्यो 85 वर्ष पुग्दाखेरि उसले के चाहिँ कुरा गर्यो भन्दाखेरि चाहिँ त्यो हेब्रोन डाँडा पाउँछु, तर त्यहाँनिर पुरै जाइन्सहरू छन्, त्यहाँनिर दैत्यहरू, अनकाइट्सहरू त्यहाँनिर छन्, अमालेकाइट्सहरू छन् त्यहाँनिर, तिनीहरूलाई म खेदाउँछु, I will chase them away भन्छन्। यो हो कि भविष्यमा गएर चाहिँ म मजाले आराम गर्छु भन्ने चाहिँ मेरो छैन, तर कति दैत्यहरूसँग कति जाइन्ट्सहरूसँग सामना गर्नुपर्छ होला, जोस छ, तर त्यहाँसम्म जबसम्म मेरो जोस हुन्छ तबसम्म मान्छे तयार गरेर छाड्छु। अझै जवानहरू नेक्स्ट जेनेरेसनलाई तयार गर्छु। उनीहरूले लिन्छ लिँदैन it's depend on them. तर मैले प्रेरणा दिएको, मैले गाइड गर्दै गरेको मान्छे हजारौँमा एकजनाले मात्रै प्रेरणा पायो भने पनि त्यसमै I'm satisfied छु। अघि म सेटिस्फाइड छु र कसैले न कसैले मेरोमा भएको त्यो एउटा भिजनलाई ग्रास्प गरिदियो भने I feel it is achievement. अनि तर अन्तिम लास्टसम्म नै म चाहिँ रिटायर हुन्छु यो गर्छु भन्ने होइन, तर कालेबले जस्तै I will keep on emphasizing and preparing people and one day I will be gone, let them carry on.
Amen. अन्तमा आउने जेनेरेसनको जति पनि अगुवाहरू हुनुहुन्छ, भाइ बहिनीहरू सेवकाईमा आइरहेको छ होइन, उहाँहरूलाई कस्तो सल्लाह दिनुहुन्छ?
प्रभुको सेवकाई गर्नु, विभिन्न प्रकारले गर्नु, खालि पास्टर मात्रै हुनु नखोज्नु हगि, प्रभुको बोलावटलाई बुझ्नु।
हजुर हजुर
प्रभु बोल्नुहुन्छ, तपाईँ चाहे तपाईँ कलेज पढिरहेको होला, जवान भाइहरूलाई बहिनीहरूलाई म विशेष गरी इम्फसाइज गर्न चाहन्छु, चाहे तपाईँ बिजनेस क्षेत्रमा होला गरिराख्नु, त्यसैबाट पनि तपाईँ जेनरसली प्रभुलाई सपोर्ट गर्नु हगि, चाहे तपाईँ ल इन्फोर्समेन्टतिर होला, चाहे तपाईँ के भन्छ पोलिटिकल क्षेत्रमा होला, प्रभुलाई जहिले पनि आदर गर्नु, किनभने प्रभुको वचनले भन्छन् तिमी पुच्छार होइन तर म शिर तुल्याउँछु भनेको छ। हर क्षेत्रबाट खालि ओ पास्टर्स मात्रै म हुन्छु भनेर कसैको मण्डलीलाई बङ्गै फुटाएर, कसैको मण्डलीलाई डिस्टर्ब गरेर, एकदमै मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरेर, अर्काको के मान्छेलाई चोरेर त्यो गरेर पास्टर नहुनु।
हजुर
जसरी भए पनि बरु आत्मा बचाउनु, चाहे कलेज लाइनमा, काममा, वर्क प्लेसमा, अर्थात् कम्युनिटीमा जहीँ पनि आत्मा जसरी पनि बचाउनु, सुसमाचार सुनाउनु। Never be compromise, but always be bold and be brave and speak about Jesus. Just say Jesus loves you, Jesus saves you. ती मान्छेहरू प्रभुमा आओस् अनि त्यो मान्छेलाई गाइड गर्नु, केयर गर्नु हगि, अनि सानो भए पनि मण्डली तयार गर्नु। तर अरूको मण्डली चाहिँ फुटाएर खालि पास्टर्स मात्रै सेवका होइन, धेरै through medically, through business field, through political field, through many field you can serve the Lord, but ultimately preach the gospel.
हजुर। Amen. Thank you दाजु, तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। हाम्रो यो पोडकास्टमा आउनुभयो होइन, अनि तपाईँसँग कुराकानी गर्न सकेँ, यो मेरो लागि एउटा सौभाग्य हो। अन्तमा दाजु केही भन्न चाहनुहुन्छ? बाँकी छुटेको केही कुरा भन्न तपाईँलाई मन लागिरहेको छ भने यो समय तपाईँले भन्नु।
थुप्रै छ जस्तो लाग्यो, तर पनि भाइलाई धेरै धन्यवाद।
हजुर
अघि तपाईँ पास्टर भाइहरू हामी सँगै टेक्ससमा सेवकाई गरेको।
हजुर,
So even though you are in Ohio, we feel that your presence is still in Texas.
Texas,
Your baby boy also there in Texas.
Yes,
Whenever you go, at least offer a flower अघि, but he is smiling from heaven होइन।
हजुर, Amen.
अनि यसरी आउँदा ओर्दाखेरि एयरपोर्टबाट आउने बित्तिकै अतिथि सत्कार गरेर एकदमै मिठो मिठो भोजनहरू खाइयो। अनि यसरी यो सानो एउटा पोडकास्टको समय मिलेकोमा अनि यस के भन्छ यस माध्यमद्वारा केही कुरोहरू मैले राखेको छु। त्यो कुराहरू सत्य हो, कुनै काल्पनिक होइन। यो कुरालाई ट्रेजर गर्नुहोस्, तपाईँहरूले पनि प्रेरणा पाउनुहुन्छ भनेर मलाई विश्वास छ। र तपाईँलाई वान्स अगेन तपाईँको यो पोडकास्ट सेवकाईलाई र यहाँको एक्रोन ओहायोको प्रत्येक लिडर्सहरूलाई भोलि हुन गइरहेको छन् अघि त्यो युथहरूको निम्ति तपाईँहरू सबैलाई मलाई सम्झेर यहाँ बोलाइदिनु भएकोमा तपाईँहरू सबैलाई पास्टर नेथनियल र भाइ हाम्रो डेभिड र सबै यहाँका लोकल पास्टर्सहरूलाई अनि तपाईँ पास्टर हनोकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you दाजु, thank you. हवस् त, thank you so much. आजको पोडकास्ट जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरू सबैजनालाई म धन्यवाद दिँदै फेरि पनि हामी अर्को एपिसोडमा म नयाँ पाहुनासँग भेट्नेछौँ। तबसम्मको लागि हामीलाई बिदाई दिनुहोला। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। सबैजनालाई जय मसीह।